टिस्टा रङ्गीत सुक्दैन भन्ने नारा त तपाईँहरूले सबैले सुन्नुभएको छ, तर रङ्गीत भने सुकिसकेको छ, हिउँदोमा तपाईँले हेर्दा हुन्छ। तर टिस्टालाई हामी अझै पनि बचाउन सक्छौँ। नमस्कार, म मुखाङ लिम्बू। र हालैमा आसाममा आएको फ्लड, जुन प्रकारले डिभास्टेटिङ फ्लड छ, सिक्किममा हामीले धेरै जस्तो यहाँबाट पनि डोनेसन उठाएर पठाएका छौँ है। तर सिक्किममा भविष्यमा के यस्तो फ्लड सिक्किममा पनि आउनु सक्छ भन्ने सबैको प्रश्न, र यसको प्रश्न यस, आउनु सक्छ। किन भन्दाखेरि जुन प्रकारको नेचुरल वेमा टिस्टा फ्लो भइरहेको छ, त्यसको मासतिरमा यस्तो डेन्जर डेन्जर है, अझै पनि ग्लेसियर लेक आउटबर्स्ट हुने एउटा क्षमता भएको धेरै यस्तो लेकहरू छ। तर त्यो नेचुरल वेमा फ्लो गरिरहेको टिस्टामा आज त्यसको क्यापेसिटीभन्दा ठुलो ठुलो डिभास्टेटिङ ड्याम्सहरू बिल्ड भइरहेको छ है, जुन चाहिँ एउटा नेचुरल वेमा हुनुपर्ने, एउटा सिक्किमको सिक्किमिस टोपोग्राफी स्टाइलमा हुनुपर्ने, सस्टेनेबल वेमा हुनुपर्ने, तर त्यो एउटा प्रफिट अर्निङ एउटा जुन प्रकारले एउटा मोटिभले बनिएको छ, त्यसले एउटा डिभास्टेटिङ एउटा नर्थ सिक्किमलाई नै डुबाइरहेको छ। र यसको मुहिमको निम्ति एफेक्टेड सिटिजन अफ टिस्टाद्वारा माथि पिटिसन चलाइरहेको छ। Let's be part of this measure, Teesta बचाउने जुन चाहिँ हाम्रो एउटा मुहिम छ, यसमा तपाईँहरू पनि यो पिटिसनमा साइन गरेर तपाईँहरू पनि यो मुहिममा सामेल हुन सक्नुहुनेछ। र अहिलेको जेनेरेसन जेनजी, जेन अल्फा र मिलेनियलमा जुन चाहिँ एउटा सिक्किममा पपुलेसन, एउटा मेजर पपुलेसन यो जेनेरेसनबाट छ, let's be conscious है। र त्यसमा तपाईँहरूले पनि साइन गरेर सिक्किमिस भयो, हामी त्यो डेभलपमेन्टको विरोधमा होइन, तर डेभलपमेन्ट हुनुपर्छ, तर त्यसको संरक्षण साथसाथै डेभलपमेन्ट हुनुपर्छ, सस्टेनेबल वेमा डेभलपमेन्ट हुनुपर्छ भन्ने हाम्रो पक्ष हो है। र तपाईँहरूले पनि तपाईँहरूको महत्त्वपूर्ण साइनलाई, पिटिसनलाई साइन गरेर Save Teesta, Affected Citizen of टिस्टाद्वारा चलाइरहेको पिटिसनमा तपाईँहरूले साइन गरिदिनुहोस् भन्ने म यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्दै, तपाईँहरूले यो जुन चाहिँ छ पिटिसन अरूलाई पनि सेयर गरिदिनुहुन्छ नियर एन्ड डियर वानमा भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार। सिक्किममा प्रचलित कन्सेप्ट 32मा 32 भन्ने सरकार जुन चाहिँ छ, यसको एडभान्टेज र म डिसएडभान्टेज केही राख्न गइरहेको छु। र तपाईँहरूलाई के लाग्छ, हुनुपर्छ हुनुपर्दैन, यो भिडियोको बादमा तपाईँहरूको भ्युज कमेन्ट सेक्सनमा राख्नु नबिर्सिदिनुहोस् होला। नमस्कार, म मुखाङ लिम्बू हिगाउँबाट है। र आजको दिन जुन चाहिँ हाम्रो 5 महिनाको स्यालेरी एम्प्लोइहरूले पाएको छैन, सायद यो एसेम्ब्लीमा बहस हुन्थ्यो होला, अपोजिसन छैन। लिम्बू तामाङले 17-18 वर्ष भयो सिट रिजर्भेसन नभएको, के कारणवश भएन, फर्मुला देऊ भनेर क्वेसन गर्ने भए माथि एसेम्ब्लीमा पुग्नु पर्थ्यो होला, अपोजिसन छैन। हाम्रो 12 जाति जनजाति बनाउने जुन चाहिँ स्टेटबाट रेजोल्युसन पास भएर गयो, उहाँहरूको कागज कहाँ पुग्यो, के भयो, कसले सोध्ने, बहस हुनुपर्ने, अपोजिसन छैन। कर्मापाज्यूलाई ब्याक किन ल्याउनु सकेन, सेन्ट्रल गभर्मेन्ट युनियनले के प्रकारको रोक लगाएको छ, बहस हुनुपर्ने, अपोजिसन छैन। र एसपिएससीमा तपाईँलाई याद छ, पहिला अन्डर सेक्रेटरीको आजभन्दा 2-3 वर्ष अगाडि एउटा प्रिलिम्समा सबै मेजर वेमा छिराएर लग्यो र यस्तो धेरै प्रकारको माथि तल कुराहरू रेज भयो। यो कुराको डिबेट हुनुपर्ने, बहस हुनुपर्ने, अपोजिसन छैन। र यस्तो विभिन्न प्रकारको स्टेटको मुद्दा, रोडको विषय चारपट्टि ब्लक भइरहेको छ, यसको लागि के छ प्रोसेस, के गरिरहेको छ, डिपार्टमेन्टले कस्तो इनिसिएटिभ ल्याएको छ, फ्यामिली वेलफेयरमा किन old age pension, widow pension अझैसम्म सिक्किममा पसेको छैन त, के भयो, के कसरी, किन, के हुँदैछ, कसले प्रश्न गर्ने, एसेम्ब्लीमा कसरी बहस हुने, अपोजिसन छैन। यो चाहिँ 32मा 32 सरकारको डिसएडभान्टेज साइड हो। र एडभान्टेज साइड चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङभन्दा स्ट्रङ गभर्मेन्टले पोलिसी ल्याउन सक्छ। जस्तै लिम्बू तामाङको सिट रिजर्भेसन कसरी गराउने, के गर्ने, 32मा 32 सरकारले गर्नु सक्नुपर्ने हो। उहाँहरूकोमा स्ट्रङ छ, एब्सोल्युट मेजोरिटीमा छ, कसले उहाँलाई अब्जेक्सन गर्ने, कसैले गर्दैन, होइन? र उहाँहरूकोमा जहिले चाहे तहिले नै उहाँहरू एसेम्ब्ली बस्नु सक्छ, कसले क्वेसन गर्ने, उहाँहरूको त आफ्नै सरकार छ, होइन? र कसैले सवाल गर्नु सक्दैन। र त्यस्तै प्रकारले एसपिएससीमा हामी मेरिट बेसमा मात्रै नाम निकाल्ने, कट अफ बेस्ड अन तपाईँको क्याटेगोरी, एकदमै कट अफ के छ, कसरी छ, सबै सो पब्लिक गरेर मात्रै निकाल्ने, एसबिएसलाई स्ट्रङ गराउने, एसबिएसलाई गभर्मेन्ट एम्प्लोइहरूलाई ग्रुप डीदेखि उता लोन जुन चाहिँ पाउने सिस्टम छ, त्यो हामी एकदमै फ्लुएन्ट वेमा गर्छौँ। कसले गर्ने? एडमिनिस्ट्रेटिभ करप्सन मेजर भइरहेको छ, यसलाई कसरी चेक गर्ने, यसलाई डिजिटलाइजेसनदेखि लिएर विभिन्न प्रोसेसहरू जुन चाहिँ इन्टरभेन्सन छ, त्यो चाहिँ 32मा 32 सरकारले यस्तो स्ट्रङ स्ट्रङ पोलिसिसहरू ल्याएर काम गर्नु सक्छ, जब अब्सोल्युट मेजोरिटी भएपछि। तर आजको दिनमा सिक्किममा अपोजिसन गराउनु किन डराउँछ त सिक्किमको भन्दाखेरि म तपाईँलाई एक दुईवटा आफ्नो एमएलए चाहिँ माथि गएर आवाज उठाओस् भन्ने चाहिँ हाम्रोमा कम सोच, तर हाम्रो एमएलएले चाहिँ जित्नैपर्छ, त्यो जितेकोले चाहिँ पार्टी बनाउनै पर्छ भन्ने किन कन्सेप्ट छ भन्दाखेरि म तपाईँहरूकोमा केही कुरा राख्न गइरहेको छु। अरू राज्य जस्तो सिक्किमको राज्यमा एमएलए डेभलपमेन्ट फन्ड छैन। भोलिको दिनमा यहाँनिर एमएलए हारिहाल्यो भने पनि उसको स्यालेरी बाहेक उसको वर्षमा 20-30 लाख एमएलए डेभलपमेन्ट फन्ड छ भने उहाँले त्यो पैसा रोटेट गरेर काम गर्नु सकिहाल्छ। तर त्यस्तो एमएलए डेभलपमेन्ट फन्ड सिक्किमको इतिहासमा छैन। फेरि सिक्किममा अझैसम्म अपोजिसन त्यो एमएलएले जितेर सिक्किमको विधानसभामा गएर अपोजिसन बेन्चमा बसेको रेयर हिस्ट्री छ र अपोजिसन बेन्चमा बसेर पनि बहस गरेको है, त्यो बसेर सिक्किमको विभिन्न मुद्दाहरूमा डिस्कस गरेको सिक्किमको जनताले रेयरली नै विटनेस गरेको छ। लगभग हामीले देखेको छैनौँ, नत्र भन्दा एब्सोल्युट मेजोरिटीमै मात्रै सरकार बन्नेको देखेको छौँ। अझैसम्म विधानसभा कसरी चल्छ स्टेटमा एसेम्ब्ली है, बहस भएको, क्वेसन एराइज भएको हामीले त्यो फिल गरेकै छैनौँ। त्यसले गर्दा पनि हामीले अझैसम्म हाम्रो एमएलएहरूलाई त्यो जग्गामा पुऱ्याउन सकेको छैनौँ। पुऱ्याए तापनि उहाँहरूले त्यो धर्म निभाएको रेयर मात्रामै मात्रै देखेका छौँ, उहाँहरूलाई पोजिसन हुनै ज्यादा मन परेको देखेका छौँ है। र अहिले र पहिलाको सिनारियोमा धेरै चेन्ज भएको छ। जस्तै सिक्किममा अहिले एलायन्स भन्ने पहिला रेयर थियो होला, तर अहिले अब यो कन्सेप्ट पनि स्ट्रङली बिल्ड हुँदैछ। भनेपछि तपाईँहरूलाई के लाग्छ, 32मा 32 भन्ने सरकार अब्सोल्युट मेजोरिटीमा हुँदा पनि काम गर्नु सक्छ कि सक्दैन? र उहाँहरूलाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि पनि अपोजिसन बनाउनु नेसेसरी छ कि छैन? एमएलएसहरू पठाउनु नेसेसरी छ कि छैन? त्यो जग्गामा पावर मात्रै हेरेर पठाउने हो कि सिक्किमको भोइस पुगोस् भन्ने एउटा कन्सेप्टले पठाउनु पर्ने हो? कृपया गरेर तपाईँहरूको भ्युज राख्नु नबिर्सिदिनुहोस् होला। र कतिजना हाम्रो पोलिसी मेकर्सहरूले यो भिडियो हेरेर सायद लाइक कमेन्ट गर्नु सक्दैन होला, तर तपाईँहरूको कमेन्ट्स भ्युज हेरेर उहाँहरूको भविष्यको पोलिसी कस्तो हुनुपर्छ त्यो डाइरेक्सनमा अभियसली उहाँहरूले लिड गर्नु सक्छ होला भन्ने आशा गर्दै तपाईँहरूको भ्युज र कमेन्ट यो 32मा 32 सरकारको कन्सेप्टमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला। Thank you so much.